हाम्रो डल्ली माया दिदीको त हातै लक्षणको रहेछ नि दिदी। च्यानलमा अनि फेरि पनि आइसके साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा। अनि आजको मेरो भिडियो पनि सुरु भइसक्यो साथीहरू।
कस्तो देखेको देखाउ त मलाई। ओइ राम्री देखेँ त।
अनि म मान्छे मुना त फटै मात्रै बोल्छ, यो मुनाको बेउरै छैन है। ऊ यहाँ बसिराखेको छ, उसको घाँटी पनि मार्दैछ,
उयो नखानु न, मलाई चाहिँ नदेखाउनु यो भरे। कस्तो धेरै मैला आयो।
मैल पनि। अनि साथीहरू, हामी चाहिँ यहाँ दिदीहरूकोमा खेताला आइराखेको छौँ, के भन्छ अदुवा गोड्नलाई खेताला।
पहिलोचोटि हो अदुवा गोडाइ मेरो चाहिँ, जन्मेर यत्रो भएको थिएँ।
म अस्ति एकचोटि गोरेको थिएँ, अनि त्यसपछि त गोरेको छुइनँ।
जो भएँ कसरी म त जान्दिनँ फेरि।
कोदालो पनि ल्याउनु पर्थ्यो, तर यहाँ कोदालोसँग कि झार मात्रै हो कि को नि त,
उयो हो।
झार मात्रै उखाल्नु पर्ने कि कसो हो थाहा छैन साथीहरू। अनि दिदी
अनि पो तपाईँले कोदालो कोदालो भन्नुभएको, म त केही थाहा पाउँदिनँ। ओहो, यहाँ त कोदालो ठक ठक दुईटा।
दिदी चाहिँ माथि पसलमा बस्नुभएको रहेछ। अनि हामी चाहिँ यहाँ छौँ साथीहरू, घरमा बसिराखेको छौँ। अब आउनुहुन्छ होला, अनि चाहिँ हामी जाने। यस्तो धुम्म धुम्म भइराखेको छ आज, पानी पर्ला पर्ला जस्तो पनि कस्तो कस्तो।
मलाई नि सिकाउनु, तपाईँले भिडियो तयार पारेकोमा मेरो भोइस लाउनु पर्यो।
बोला भन्दाखेरि चाहिँ होइन अरे। अनि म कसरी बोल्छु?
कसरी चाहिँ बोल्नु त? हेलो हेलो साथीहरू भन्नु। अनि अरू
आउनुभयो हाम्रो डल्ली माया दिदी, रिसाउनुहुन्छ डल्ली माया भन्दा।
होइन, कहाँ चाहिँ जानुभएको अहिले? होइन आएर बसेको यहाँ
मेरो दिमाग खराब छ छैन।
किन?
बिचारी हात दिखाउँदैन।
लु देखाउनु यादा।
त्यही भयो।
यान्दा हो र
ऊ तल हौ तल।
लु कोदालो पनि
तिगी
हँ, कोदालो पर्दैन झारमा त्यो
कोदालो। ए लु जाउँ
झार मात्रै उखाल्नु, दुईजना लाग्छ दिदी दिनभरि।
लाग्छ नि हौ।
लु डोको
कहाँ दुईजनाले सकिन्छ त्यहाँनिर।
है, लु
धेरै
डोकोमा झार ल्याउनु होला नि होइन?
तल सुर लगाइदिनुपर्छ।
ए खै अर्को डोको
तल खतर त्यहीमा त्यही मात्रै
है, यही मात्रै? लु जाऊँ।
डोकै हो त।
हाम्रो उयोहरू चाहिँ कहाँ हाम्रो?
तल उखाल्दैछु उखाल्नु
होइन
ए यो काइँयो चाहिँ किन बोक्नु गएँ मैले?
त्यो तपाईँको कहीँ हो?
होइन नि, यहाँबाट चाहिँ झन्डै झन् तपाईँको
ए ए
झार मात्रै उखाल्नु पर्ने हो।
त उयो
हँ यहीँ छ हौ।
घुम्गा
है घुम यहाँ छ,
कान्छीलाई
डोकोमा लगाइसकेको छ।
राख्यौ है।
अँ लु जाऊँ, अब हामी लाग्यो अदुवा
मेरो यहाँ
लिएर आउनु।
गोड्न।
त्यो चाहिँ त झार्दै जानुभयो, चाहिन्छ जानु। ला ऊ पर नि झारे। यता दिनु दिदी हाम्रो।
यो
ओ मेरो झारे हो? ए ल्याइदिनुहोस् है। खोइ यहाँ त छैन त दिदी झार।
बिस्तारै आउनु है तपाईँ दिदी।
मकै अदुवा बारीमा पनि मकै लाउनु भएको रहेछ। कति चाहिँ उखाल्नु पर्ने त झार चाहिँ जहिले तहिले।
फेरि आइसकेको छ।
अन्त कहाँ यता तल यताको त हो।
कता हो भन्नु न।
चप्पल ल्याउँछु भनेर लाग्यो उकालो।
त्यही होला।
हाम्रो गाउँठाउँ पनि राम्रो पो देखिन्छ कि क्या हो। ए सन्जुको घर पनि राम्रो देखियो।
खै सम्झेको
ए
ब्युटिफुल पो देखेको त।
अन्त खोला पारी हाम्रो दोकान घर ऊ त्यो साथीहरू।
नास्पाती एउटा खाऊँ न त।
छ्या
मिठो हुँदैन।
अहिले त म त यो त साह्रो न साह्रो लाग्छ। अहिले भात त्यत्रो खाएर आएर पनि नासपाती खाँदैछ।
वाउ
यम्मी भन्नु न। खै हा दिदी पनि हात खुट्टा दिक लाग्दैन
काली आयो हो।
हो र। अनि राम्री त आउनु पर्यो नि त नि, नराम्री आयो भने त भएन त होइन साथीहरू।
नास्पाती
अनि काले
अनि काली अरे म बाँदर हो र म मान्छे हो।
बिचारी हात दिक हुँदैन। कहाँदेखि दिदी पुच्छर?
म।
यता ल तल कहाँ छ हौ? झारै देख्दिनँ त म त। ए ट्र्याक्टर करायो। ओ यहाँ त मकै त कत्रो कत्रो भइसकेको रहेछ, पोली खाने बेला भइसक्यो रहेछ। चराइको इसारा कतातिर हो मेलो। यहाँ पनि मकै त कति अदुवा बारीमै पनि। आमै बिचरा सुँगुर त हिलो हिलो।
यो होला होइन?
ल।
यहाँ हौ, यहाँ।
कहाँ हौ? यहाँ अरे? यहाँ दिदी?
सुँगुर त दुईटा
यहाँ? यहाँ?
आएको म त
ए।
यहाँ सकेर माथि माथि जानुपर्ने फेरि।
ए।
थोरै छ।
छ? एक्लै उखाल्नु भएको कि दिदी यो? ऐ उपियाँ।
हिजो अस्तिको दिन उखालेको।
ए।
कत्रो हो। उसकै घरले।
दुई दिन भयो उखालेको।
कति छ उपियाँ हाम्रो घरमा। लु। ए हो र दिदी?
यो पत्ता नि सोर्नु पर्ने हो।
पर्छ होइन?
खाँदै काटौँ। हामीले
त्यस्तो अमिलो छैन, गुलियो। कहाँदेखि ल्याउनु भएको रहेछ? ए, कान्छा दाजुले तलदेखि।
कान्छा। एउटा दिए सक्यो।
हामीले पनि थिएछ।
किन देखाउनु मलाई?
दिदी, किन?
थाङबेन पत्याउनु पर्छ नि त दिदी।
एउटा बुढेसकालमा।
आयो, थाङबेन त एउटाले मन पराउँछ कि भनेर नि दिदी। आया।
ठिक्क गुदाबे ल्याउनु पर्छ नि।
गुलियो नि दिदी।
तर गुलियो पनि हुँदैन, यतिको।
दाजुहरूकोमा पनि छ।
हाम्रोमा?
तल।
छ।
ए, त्यहीँदेखि पो ल्याउनु भएको होला।
यत्रो बोट छ।
एउटा?
त यत्रो रहेछ बोट।
एउटा।
फलेको रहेछ।
ए, हो कि दिदी?
भयो नि, क्या हो दिदी यहाँ?
ल्याइदिए।
तर दिदी।
फुटाएर।
डर।
दिएर।
कतिले?
थुप्रै नै ल्याउनु भयो होला नि, होइन दिदी?
बाहिरको केटो हो नि, जम्मै हेप्पा।
ए।
टिप्दै फाल्यो होला।
यो पनि त्यही होला होइन?
अँ।
यो पनि।
बरु एकछिनमा काट्छ नि त। एक हात। अन्त अलि मसिनो थियो।
ए दिदी।
दिनु न दिदीलाई। यो चाहिँ पाकेछ नि।
ए दिदी, यो चाहिँ पाकेको मिठो छ, यो मिठो छ। त्योभन्दा मिठो छ यति खानु न, यति।
भयो, यो। भयो, भयो। तातो नै थियो।
यति खानु न हौ दिदी, मजाले
यो अलिक पाकेको रहेछ नि।
मिठो छ दिदी।
यो काठमा रहेको मोबाइल बुझाउनु यत्रो।
आँप त बडो खायो। उयो, अहिले त आँपकै मात्रै खाजा हो कि हो। कया खानु पऱ्यो।
आज खाजा नदिनु है दिदी। आँपले नै अघायो।
अनि के खानु त भने? मलाई त आँप र कटहर त कति मनपर्छ है।
मनपर्छ दिदी? रुख कटहर पनि मनपर्छ? हाम्रो दिदीले पनि साह्रै मन पराउनुहुन्छ।
भुइँ कटहर, भुइँ कटहर कति 100 रुपियाँ किलो खायो।
कहाँ दिदी?
मिठो होला नि।
धरानमा।
भुइँ कटहर पनि मनपर्छ? ए।
मिठो छ मलाई। 100 रुपियाँ किलो खायो, घाम लाग्यो।
ए।
भयो।
तेर्सै भन्नुभयो। बल्ल एक डिला सक्यो गाइज। हो, एउटा डिल बल्ल सक्यौँ।
काँक्राको बोट त थोरा छैन हौ।
अर्काको कोठेबारीमा आँखा नलगाऊ है धेरै।
अनि हेर्नु न त।
कहाँ? ए, माथिल्लोमा हो कि यहाँ हो?
यहाँ त उखालेको जस्तो छ। ऊ हेर्नु न, उता भित्तामा।
झार।
काँक्रा हौ।
माथिल्लोमा छ होला।
अब के हो, सर्पति यतै होला।
यहीँ उति होला।
हेर्नु हेर्नु मन लाग्यो दाजुलाई।
अलिकति।
ए, अलिकति। लु आऊ हेर।
मन परेको त।
अन्त अघि नै कहाँ जानुभयो हौ? अझै पानी लिएर आउनुहुन्न भनेको।
पानी? उयो उमै।
अघि नि।
अब दिउ खाउँ न त।
अघि नि।
अघि नि पानी लिनु जाँदा ढिलो गर्नुभयो अरे, उही फेरि दाजुलाई भेटेर आउनुभयो अरे।
ए।
अन्त भनेको।
मा हो, कहाँ भेट्नु त्यति म चाहिँ।
आया।
कान्छीले कान्छीले के मलाई के के जिस्केर बाहर।
जिस्काएर मार्छन्। आया हौ।
अनि दिन गएको थाहा पाएन, जिस्क्यो भने त।
हो त नि।
होइन नि दिदी, अनि हेर्नु मन लाग्छ।
मरे बाप मेरो नु त।
हेर्नु हेर्नु मन लाग्छ भन्नुहुन्छ नि, होइन?
अँ।
अनि हेर्नु मन पर्छ त म त।
मरा।
आया मरा।
हेर्नु मन पर्छ त मरा।
अन्त नि।
मेरो मकै कतिवटा फलेको छ एउटा?
अब तिनवटा पो फलेको रहेछ। यी डल्लीमाया दिदीले रोप्नु भएको होइन यो? आऊ, फेदमा पनि छ त एउटा यहाँ।
दुईटा दुईटा पो छ त।
अँ।
सबै दुईटा छ प्रायः है। ऊ यहाँ झन् तिनटा।
अन्त आमा, चारवटा मुना। यी यहाँ एउटा, यहाँ दुईटा, तिनटा, चारवटा। आमामा।
यहाँ दुईटा छ।
तिनटा, तिनटा दिदी त्यहाँ।
यहाँ तिनटा।
ऊ तिनटा त प्राय सबैमा छ। लु हौ, हाम्रो डल्लीमाया दिदीको त हातै लक्षणको रहेछ नि दिदी। आयो, हातै लक्षणको।
ठाउँ छ नि यसले।
अनि त नि।
फलेको रहेछ यतिको।
अनि कमी।
म त हावा लान्छ होला भनेर डर लाग्दै रोपेको बिग्रियो नि।
दाजुले रोप्नु नदिई नदिई रोप्नु भएको।
फर्दैन मेखन भने कि।
अँ।
अहिले यो मकै फल्दा त लोभ लाग्यो।
पछि कुखुराले के दिनु भनेको थियो एउटा, अनि चारो उखालेर दिन्छु भनेर एक बिटाको रोपेको त सबै उखाल्यो।
ए, सबै उखालिदिइहाल्नु भयो।
ए बाबा कहिले त।
यो मकै फलेको देख्दा त लोभ लाग्यो।
अन्त कति लोभ लाग्दो फलिराखेको छ अनि।
फल्यो हौ।
अनि त फलेको छ दिदी मकै।
त्यो अदुवा चाहिँ असर हुन्छ नि।
अँ, अदुवा चाहिँ अलिक राम्रो हुँदैन हौ दिदी। अँ। अनि यो अलिक राम्रो छैन, अस्ति त कम्ती राम्रो पो भएको थिएन त अदुवा त। मकैले।
फलेको यति हो मेरो मकै त।
फल्यो दिदी।
अदुवा चाहिँ के हुन्छ?
अन्त।
एक बिटाको रोपेको पो त उखाल्छु भनेर।
ए।
तर काखै आएको।
सबै उखालिदिइहाल्नु। ए। आइ हौ।
फल्दैन रोप्नु।
यतिको मकै, यतिको अदुवा फल्यो भने पनि भइहाल्यो नि, होइन?
अँ।
अदुवा फल्दैन होला मकै।
उता पनि अदुवा लाउनु भएको भए, सबै अदुवा लाउनु भएको भए हुन्थ्यो होला हौ दिदी, परको बारीमा नि।
कहाँ?
पर, पर डुरेको होला।
पर?
अँ।
कति हो, 11 त रोपेको थियो त।
अँ, 11 त रोप्नु भएछ। अरू पनि?
अला, कहाँ मुनिबाट हौ, त्यति बाँझो।
बाँझो बाँझो रहेछ। मायै लाग्दो नि हौ दिदी।
भटमास कति फल्थ्यो त्यहाँ।
अनि त नि। हामीले पहिला सुमित्रा हुँदाखेरि त्यहाँ कति खनेको पो त। सुमित्रा।
टाढा बगान चिनो खेन तुइँ बतुतुमा।
अँ।
फलेको चेम्बियोले हिटमा ठोका भए हौ, भदौमै भटमास खान्छ।
तपाईँको हातै लक्षण रहेछ क्या दिदी। अनि त भनेको। अघि सिमी पनि कति राम्रो फलेको थियो अनि।
हेर्नु त पाटेले।
सिमी।
त्यो टाटे सिबी नि। के अरे?
पाटे।
आमामामामामा, पाटेले धरो।
पाटे आउँछन् यहाँ।
यहाँ खुन निस्केर खाएर कहाँ गयो?
वाइ थाएर मन्दाने नाम चाहिँ के मुदा।
हो दिदी।
डह्रो अघाएको थियो कि।
साह्रै आउँछन्, ओइल त थिएन हौ।
आज भोलि कहाँदेखि आएको होला भन्छु म।
हेर्नु न, यति साह्रो मारेर नि भागेको हौ यी।
त्यहाँ मार्दा झन् थुप्रो मुदामा।
यी हेर्नु त खुन।
भाग्यो कि? रगत मात्रै निस्क्यो होला त्यसो भए।
कम त साह्रो
खिरिक्क हान्ना मुदेको। त्यो देखेर त म त रिस उठिहाल्छु फेरि।
रिस उठिहाल्छ दिदी। अन्त नि।
छक छक।
भागो हौ त्यस्तरी खाएर नि।
पाटे साह्रै छ।
कहाँ अनि कम त धेरै खाएको थियो त, हेर्नु त दिदी।
होइन, उसलेको मुख त हौ।
अन्त रगतै त्यति।
त्यो पोहोर परारदेखि आउँदैछन् यहाँ, गाडीले ल्याएको भन्छन्।
गाडीले दिदी? कुन गाडीले
गाडी भ्याउ, ट्र्याक्टर गाडीहरूले ल्याएको।
ल्याएको अरे?
अँ, त्यहाँदेखि आउँछ।
ए लु हौ।
असाध्यै म
असाध्यै रहेछ दिदी।
हालत पनि तिन चाँडा आउँछन् भने।
अन्त
हेर्नु न, यति साह्रो मार्दा नि भागेको।
ऊ आयो है फेरि।
आयो।
ए झिङ्गा पो रहेछ।
त्यो अमिलो लगा न, अब सुतारी यानि उता कति त्यो अमिलो
कहाँनिर यो अहिले पनि किन
त्यो लाउँदा चिलाइ मर्छ।
कति साह्रो छ होइन साथीहरू, हामी चाहिँ अब खाजा खानु लाग्यो है। पानी पनि पर्यो मुना अगाडि फेरि पो झऱ्यो हौ।
कस्तो देखियो?
राम्री।
खै हेरौँ त। कम त छिटो भ्युज गएन हौ।
कतिको?
200 अरू बिहान लाग्छ।
तर उयोमा नि धेरै गएको देखेँ त रिल्समा पनि।
हो, रिल्समा त 500 कति पुग्यो।
अन्त हिजै हेर्दै बेलुका हेर्दै कति पुगिरहेको थियो। साथीहरू, हामी चाहिँ खाजा खानु लाग्यो। पानी नि एकदमै परिराखेको छ। दिदीले बोलाउनु भयो नि त। ओइ कस्तो जङ्गलमा हिँडेको हौ।
अनि बाटो खिचेको बाटो
आमामामामामा, कस्तो पानी परेको हौ, चिप्लो त्यस्तै बाटो। मैले तिमीलाई नभने मात्रै हो। कति सिक्सिको नि पानी पऱ्यो भने हात धुने गनाउ।
खाजा चाहिँ आफै पकाउनु भयो, आफै पकाउनु भयो।
आया हौ।
आफैले बनाएको।
आमै, खाजा नि कत्रो ठुलो ठुलोमा त दिदी। दिदीले खाजा पस्किँदै हुनुहुन्छ हाम्रो लागि।
होइन दिदी, एकछिनमा मात्रै चल, एकछिनमा खान्छु भात त, खायो भने मात्रै। मेरोमा चाहिँ नलाउनु ल।
लुपा लुपा।
मेरोमा होइन दिदी,
लगाइदिनु दिदी, मलाई त एक डल्ला लगाइदिनु।
एक ठाउँ लगाइदिनु। म भयो दिदी, भरे खायो भने
ल एक चम्ची त।
तानेर खाइन् है।
तातो खानु त।
आया।
कस्तो पानी परेको।
हुन्छ,
म खान्छु।
खानु न दिदी तपाईँ पनि।
म नि खान्छु यो तातो।
तातो
भयो दिदी।
तातो
हो।
माथि माथि नै खेलाउनु पर्छ। माथि आफ्नै माथि नै खेलाउनु पर्छ।
हाय हाय साथीहरू, हामी चाहिँ फेरि पनि लाग्यो खाजासाजा खाएर। पानी चाहिँ रहेको छैन, पानी परिराखेको छ।
यो त कत्रो च्यातिएको रहेछ नि।
म कस्तो देखिन्छु? आहाहाहा,
म त
कमेडी पो देखिँदा।
यो पनि भरे बनाएर लाऊँ न भिडियोमा। ठिकै त मलाई हेर्नु अगाडि हौ।
एकछिन है।
भोलि नै त उम्रिँदैन।
भटास पनि रोप्ने अरे है हाम्रो दिदीले चाहिँ मुनाले त्यहाँ पोखो पारिदिँदै हुनुहुन्छ। पानी रहेको छैन साथीहरू। अब चाहिँ हामी पानी पानी भए पनि जानुपर्ने हुन्छ। दिदीको चाहिँ हातै हुँदैन र पनि के के गर्ने गर्ने भन्नुहुन्छ।
यस्तो पानीमा ओडा ओड्नु भयो। अहिले सकिन अझै लानु भएको बारी त माथि दिला छ।
जमाए जम्नु आउनु है। अब चाहिँ बाटो नि चिप्लो भयो, अब के गर्नु र? ओइ कुनदेखि पो आया ह, म त यो प्लास्टिक पनि भित्र पानी कहाँ पो? योदेखि तेर्सो होइन र? अनि होइन, अघि उतादेखि यसो गयौँ। हाम्रो मेलो कति सिक्सिको भएको नि भगवान्। सुगन्ध। ए है, अब अन्तिम दिनमा आइपुग्यो साथीहरू। ए यहाँ त उखाल्नु त भएको रहेछ र पनि अलिअलि उखाल्नु भन्नु भएर हामी चाहिँ यहाँ आइराखेको छौँ साथीहरू। आमै उसको अरे गर्नु नगर्नु कुरा गर्छ हेपेर। आइ है, छ्या, के के गर्नुपर्ने नि काम पनि।
कसरी गर्नु अरे भिडियो बनाउँदाखेरि सिकाउनु बोल्छु। क्यामेराको बोल्ने मात्रै आउँछ नि। बोल्ने चाहिँ।
खोइ त पसेन त।
हाततिर किन चिलाउनु त, हातले यसो यसो गर्नु न, ड्याउ ड्याउ।